Everyone, namaste and good morning. Welcome to my another episode of Pawan Neupane Vlogs. So guys, this is the weather. देख्न सक्नुहुन्छ तपाईँहरूले आजको वेदर एकदम कुल कुल ठन्डा ठन्डा हुस्सु हुस्सु लागिरहेको छ। खेतबारीमा टक्क ब्याडहरू धानको बिउहरू उम्रेर हरियो पहेँलो पहेँलो हरियो हरियो भएको छ। यता खोर्सानीहरू बढेर हलहल्ल भइरहेको छ, देख्न सक्नुहुन्छ। यो अस्ति नै मल्चिङ लगाएकोदेखि लिएर विशेष रूपमा सम्पूर्ण भिडियोहरू मैले बनाइरहेको थिएँ। यो देख्न सक्नुहुन्छ यत्रो भइसक्यो यार यो खोर्सानी पनि। अब 2-3 महिनामा त फलिहाल्छ। समय बितिरहेछ, समय बितिरहेछ, दिनचर्या बितिरहेछ, जीवन बितिरहेछ, तर एक एक सेकेन्ड आयु मान्छेको आयु घटिरहेछ। एक एक मिली सेकेन्ड माइक्रो सेकेन्डमा मान्छेले अब आफ्नो आयु घटाइरहेछ। त्यही पनि गर्न छोड्नु हुँदैन, भन्न छोड्नु हुँदैन, हिँड्न छोड्नु हुँदैन। त्यही हो साथीहरू, जिन्दगीमा एक बारमा पाएको जिन्दगीमा रमाइलो चाहिँ गर्नै पर्ने हुन्छ। मेरो यो सुन्निएर उस्तै भएछ फेरि तपाईँको दाँत दुखेर, मेरो फेरि दाँत दुखिरहन्छ बेला बेला, के भएर यस्तो के समस्याले यस्तो हुन्छ मलाई थाहा छैन, तर दाँत चाहिँ दुखिरहन्छ। कोपी हेर्न यस्तो बवाल भएको छ यो, as you can see कोपी काउली फ्लावर। यता पनि खोर्सानी हेर्न सक्नुहुन्छ है। हिजोको भिडियोमा भनेको जस्तै तपाईँहरूले अनुगमन गर्ने, हेर्न डुल्न कसरी गर्ने रहेछ, के गर्ने रहेछ भनेर यसो दृश्य लिन विचार गर्न आउन सक्नुहुन्छ है यतातिर। भनिदिनुहोस् प्रजल न्यौपाने भ्लग्स, तपाईँलाई के कस्तो लागिरहेछ, तपाईँको दिनहरू कसरी बितिरहेछ?
मेरो दिनहरू एकदमै
यता हेर, फेस टु फेस हुनु पऱ्यो नि त, I to eye contact.
भकाम फुसे बितिरहेको छ। भकाम फुसे।
यस्ता त भनिदिनुहोस् तपाईँको दिनहरू कसरी बितिरहेछ?
मेरो दिनहरू भोजपुर धायो अनि मोबाइल हेऱ्यो, मोबाइलकै मेकानिक गऱ्यो, त्यसरी बितिरहेको छ।
त्यसो गरेर
मेरो चाहिँ दिनभरि काम गऱ्यो, कोदालो खन्यो, उता गऱ्यो उता गऱ्यो, बाख्रा हेऱ्यो, वस्तु हेऱ्यो, त्यसरी बितिरहेको छ साथीहरू। This is the weather today.
ए म अझै भन्छु म। अनि क्याम्पस गयो आयो, अनि क्याम्पसबाट अनि फर्के पछाडि मोबाइल हेऱ्यो, मोबाइलकै मेकानिक गऱ्यो, त्यही पाटपुर्जा जोड्यो, त्यसरी
10 घन्टा सुतो, घन्टा सुतो।
बितिरहेछ। घरमा आएर पल्टियो 2 घन्टा, खाजा भन्नुभयो माथिदेखि करायो, त्यसरी पो बित्दैछ मेरो दिन त।
मेरो चाहिँ अब के गर्नु गाह्रो छ साथी, सघाउने मान्छे पनि छैनन्, छोरेलो बुहारी पनि ल्याउँदैन, छोरेलो बुहारी पनि ल्याउँदैन, छोरेलो बुहारी पनि ल्याउँदैन, छोरेलो बुहारी पनि ल्याउँदैन। दिन त लास्टै गाह्रो तरिकाले बितिरहेको छ साथीहरू, के गर्नु हो साथीहरू, गाह्रो छ है, गाह्रो छ।
बाख्रालाई
This is the weather, that is the weather. यस्तो छ आजको मौसम चाहिँ। सो साथीहरू, अब आजको यही मौसमको साथमा चाहिँ म अलिकति नाइट नाइट किसिमको भ्लग बनाउन लाग्छु, किनभने भोलिको लागि मैले भ्लगै बनाएको छैन। म हिँडेँ एकछिन तलतिर, अनि तलतिर अब यसो काम छ, अब म आएर खान्छु भात,
कहाँ तलतिर? ए भात खाने बेलामा अहिले म अब राख्दिनँ नि भात खसीलाई।
ठिकै छ। अनि अर्को कुरा साथीहरू, अब हाफ प्यान्ट लाउने समय सुरु भएको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ हाफ प्यान्ट लगाइसकिरहेको छु।
चार्जर लेते आना, हाँ चार्जर।
आज मैले दुईवटा हाफ प्यान्ट दुईवटा अरे, आज हाफ प्यान्ट लाउने दिनहरू सुरु भयो। अब टक्क खेतमा काम गर्ने दिनहरू सुरु भयो, जस अनुरूप मैले पनि हाफ प्यान्ट लगाएर हिँडिरहेको छु। हजुर जान्छ नि हालिहाल्छ नि। ल साथीहरू, एकछिन अब नाइट भ्लग हान्दै हाम्रो गाउँठाउँको एक्सप्लोर हानौँ। रमाइलो रमाइलो किसिमका भ्लगहरू बनाइरहेको छु म। ए त्यति हाल्दैन, सकिहाल्छ नि हौ अहिले। अनि अब हाम्रो गाउँठाउँमा अब पानी पर्ने अवस्था छ, पानी पर्ला जस्तो छ मौसम, एज you can C. जहिले राति राति पानी पर्छ। यहाँबाट मैले सिनेमेटिक दामी सर्ट बनाएर बनाएको थिएँ अस्ति नै, यस्तै रहेछ है साथी। घाम चाहिँ चुर्लुप्पै डुबिसकेको छ, अँध्यारै भइसकेको छ। You can C. घर त मेरो धनकुटा 24 गाउँ धनकुटा। म चाहिँ अहिले जाँदैछु हाम्रो यो कोलेपाखा सिरसिरे भ्यू भन्ने ठाउँमा। योभन्दा अगाडिको भ्लग पनि हेरिहाल्नुभयो होला तपाईँहरूले। कोलेपाखा सिरसिरे भ्यूबाट भैती कोले डाँडा देखिन्छ, कस्तो छ कोले डाँडा, कोलेको अमलाको रुखमा पनि मैले एउटा बनाएकै थिएँ। त्यसमा एउटा च्यालेन्ज थियो तपाईँहरूलाई, तपाईँहरू त कम्प्लिट गर्नु भने त म अवश्य पनि बनाउने छु भनेर भनिरहेको थिएँ। यदि हेरिराख्नु भएको छ भने चाहिँ, अब नयाँ हुनुहुन्छ भने चाहिँ पुरानो पुरानो पनि भ्लग हेर्नु होला, नयाँ पनि हेर्नु होला। च्यानललाई सब्सक्राइब गरेर एक लाइक पनि गर्न नबिर्सिनु होला है साथीहरू। यो रोड खनिसकेपछि रोपेको केराहरू पनि यत्रो भइसक्यो यार, हेर्नु त, यस्तो दामी देखिरहेको छ यो नाइट चाहिँ, बाल देखिरहेको छ। एकछिन तल मम्मीहरूकोतिर हिँडिरहेको छु म चाहिँ, किनभने सानो काम छ यता झिँगा टाउको जस्तो यत्रै, त्यही कामको लागि। अनि के छ कसो छ यताउति त्यो कुरा होस् साथीहरू। अब यो साँझको टाइममा एक्सप्लोर गर्दै हिँड्नुको मजा पनि बेग्लै बेग्लै नै हुन्छ। यो रोड खनिएको पनि लगभग 2-3 वर्षै जति भयो, त्यही पनि डरै छ हौ यो हाम्रोतिरको रोड यतिको यार। यस्तो पानी पर्दा पनि त्यति बिग्रिहाल्दैन। एक समय चाहिँ के भएको थियो भने ट्र्याक्टर एउटा मुढा ल्याउँदाखेरि चाहिँ बलाङबुङ बिग्रिएको थियो, त्यति नहुँदा चाहिँ त्यति बिग्रिँदैन। This is a Kulepakha सिरसिरे view, यानि कि पाटाबारी इन the night time. यहाँबाट चाहिँ खुल्ला देखिन्छ क्या, दामी देख्न सक्नुहुन्छ तपाईँहरूले। Good morning guys, this is the next day. आज रातभरि पानी परेर अहिले चाहिँ यस्तो छ, भरे बेलुका फेरि जस्ता तस्तै नै हुन्छ। हाम्रो पर्जल भाइ चाहिँ उहाँनिर उ गर्दैछ, के अरे बाख्रा निकाल्दैछ। Here is a Prajal Neupane vlogs. केही भनिदिनुहोस्, आज मैले भ्लगै बनाएको छैन। आज भरे 8 भरे 5 बजे हाल्ने भिडियो यो खिचेको छैन, त्यही भएर अलि पनि बिहान बिहान पनि खिचिरहेको छु। Prajal Neupane, what are you doing right now? English बोल्न आउँदैन भन्न बरु त्यही तुरीले। यस्तै रहेको छ साथी हो, गाउँघर यस्तै रहेको छ। के भन्नु, अलिकति खतरा बनाउनु भनेको समय नै नमिल्ने है, कुनै दिन बनाइन्छ। राइट now Prajal भाइ is making के भन्छ तरकारी। म चाहिँ अहिले यति गरिरहेको छु। बिहान भइरहेको अवस्था छ भनेपछि घाम पनि मस्त लागिरहेछ, तर भरे बेलुका पानी परि नै हाल्छ। Let's go. अब हामी आजको भ्लग चाहिँ यतैतिर इन गर्नुपर्छ जस्तो लाग्दैछ। 5-7 मिनटको कति मिनटको भयो, छोटो मिठो जे जस्तो भयो। आजको अलिकति हावा हावा भयो जस्तो पनि लागिरहेछ मलाई। जे जस्तो भयो आफ्नो कम्प्रोमाइज गर्नु होला। मैले एउटा किन टुटाउने भने जस्तो पनि लाग्छ क्या घरिघरि। यत्रो समय 365 दिन डेली गरी अब सानोतिनो कुरामा त अब अहिले छैन भनेर किन टुटाउनु जस्तो लाग्छ। त्यही भएर कहिलेकाहीँ यताउति यस्तो उस्तो भ्लग पनि आइ नै हाल्छ। I hope अब म राम्रो राम्रो बनाउने चाहिँ कोसिस नै गरेको छु तपाईँहरूको लागि। एउटा खत्रै बनाउने कोसिस गरिरहेको छु कि अलिकति डुलेर घुमेर एउटा ठाउँहरू प्रमोट गर्ने किसिमको भ्लगहरू बनाउने कोसिस गरिरहेको छु। त्यसको लागि चाहिँ अलिकति समय पनि मिलेको छैन, फुर्सद पनि मिलेको छैन। I hope यो समय अब एक दुई चार दिन, एक दुई हप्ता, एक महिना त्यसपछि चाहिँ अलिकति खतरै खतरै किसिमको भ्लगहरू आउनेवाला छ। साथीभाइहरू तपाईँहरूले त्यसको लागि सब्सक्राइब गर्न नबिर्सनु होला। अनि आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गर्नुपर्छ जस्तो लागिरहेको छ। यो गाउँघरको भ्यू देख्न सक्नुहुन्छ तपाईँले, खोर्सानीहरू देख्न सक्नुहुन्छ है। तलतिर पनि मस्त तल यता टनेलहरू दुई दुईवटा टनेल टक्क होइन। यो त ए फुटै क्या मैले देखाइ नै रहेको हो। अनि अब के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। अब आज किन टुटाउने भनेर मात्रै हो, नत्र यो आज म खासै भ्लग हाल्दिनँ थिएँ। अब के टुटाइराख्नु, अब यत्रो त समय गरेँ, यति जाब सानोतिनो कुरामा ए बनाइदिउँ न भनेर यसो बनाइदिएको। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा, त्यहाँ आएर फलो गर्नु। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching. Subscribe.